The Secrets of Life with Subas Agam.
म को हुँ, म के चाहन्छु र त्यो कसरी प्राप्त हुन सक्छ, यस विषयमा हामीले गत 2 दिनदेखि चर्चा गर्दै आइरहेका छौँ। म को हुँ? एउटा तर्कसङ्गत कुरा के हो भने जे मेरो हो त्यो म होइन। हामी यो मेरो घर हो भन्छौँ नि, यसको मतलब म घर होइन। जे मेरो हो त्यो म होइन। यो हात हो मेरो, अर्थात् म हात होइन। मेरो आँखा, यसको मतलब म आँखा होइन। मेरो मन हिजो आज भगवानमा लाग्दैछ, यसको मतलब म मन होइन। मेरो बुद्धि, यसको मतलब म बुद्धि पनि होइन। म के हुँ? यी सबै इन्द्रिय मन बुद्धि भन्दा परको चेतन आत्मा हुँ। म के चाहन्छु? केवल एउटा वस्तु चाहन्छु र त्यही चिजकै निम्ति सबथोक अहिले चाहिरहेको छु। म आनन्द चाहन्छु, सुख चाहन्छु। सुखाय कर्माणि करोति लोको, भागवत 3.5.2 वेदव्यासजीले बताउनुभयो, सुखकै निम्ति सबैजना प्रयत्न गरिरहेका छन्, तर न तहि सुखम वान्यदुपारमम्बा, तैपनि हामी सुखी हुन सकेन, किनकि हामीलाई सुख कस्तो हुन्छ, कहाँ छ त्यही थाहा भएन आजसम्म। वेदशास्त्रद्वारा हामीले बुझ्यौँ। ध्यान दिनुहोला, यी जुन प्रश्न छन्, म को हुँ, के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ, त्यो तर्कद्वारा समाधान हुन सक्दैन। त्यसको तर्का प्रतिष्ठानात् ब्रह्मसूत्र 2.1.11 वेदव्यासजीले वेदान्त दर्शनमा सूत्र नै बनाइदिनु भयो। तर्कको त्यहाँ गति छैन। त्यसैले वेदशास्त्रद्वारा बुझ्नुपर्छ। वेदशास्त्रको बारेमा हिजो हामीले बुझ्यौँ कि अनादि हुन्, नित्य हुन्, कसैले लेखेको होइन, शाश्वत ज्ञान हो यो, भगवानले प्रकट गरिदिनु भएको हो। ब्रह्माजीलाई ज्ञान दिनुभयो, ब्रह्माजीले मनुजीलाई, मनुजीले सप्तऋषिहरूलाई, यस प्रकारले वेदको ज्ञान प्राप्त हुँदै गयो गुरुद्वारा शिष्यलाई। र वेद सनातन धर्मको अन्तिम प्रमाण हो। अन्य सबै शास्त्रहरू वेद सम्मत भएकाले नै मान्य छन्। चाहे महाभारत होस्, रामायण होस्, पुराणहरू हुन्, गीता हुन्, अनेक सन्तहरूका रचना हुन्, ती सबै किन मान्य छन्? किनकि ती सबै वेद सम्मत छन्। यदि वेद विरुद्ध स्वयं भगवानले केही बताउनु भयो भने पनि त्यसलाई पनि स्वीकार गरिँदैन। र यो वेद केवल हाम्रो निम्ति मात्रै आदरणीय होइन। विश्वमा जसले वेद शास्त्रको अध्ययन गरेका छन् ती सबै वेद शास्त्रको अगाडि नतमस्तक छन्। विश्व प्रसिद्ध दार्शनिक सोपेनहावर भन्दछन्, It is the most satisfying and elevating reading which is possible in the world. It has been the solace of my life and will be the solace of my death. अर्थात् उपनिषद जस्तो पठनीय सामग्री विश्वमा अरू कुनै पनि छैन। यसैबाट मलाई जीवनमा पनि शान्ति मिलेको छ र यसैबाट मृत्युको समयमा पनि शान्ति मिल्नेछ। उनको टेबुलमा उपनिषद सधैँ खुल्ला रहन्थ्यो र हरेक दिन बेलुकी सुत्नु अगाडि उपनिषद पढ्थे। कहाँ? जर्मनीमा। संस्कृतबाट अनेक भाषा हुँदै अनुवाद गरिएको उपनिषद पढेर उनी मक्ख परे, गदगद भए। हामीलाई थाहै छैन त्यसको बारेमा। र उनले डिक्लेयर गरे, it is the greatest gift of the century. जुन पर्सियन भाषामा अनुवाद गरिएको उपनिषद थियो, पर्सियन भाषा हुँदै इटालियन भाषामा, त्यसलाई उनले शताब्दीकै सबैभन्दा ठुलो उपहार भनेर सम्बोधित गरे। अर्का विश्व प्रसिद्ध दार्शनिक छन् भिक्टर क्याजिन्स, फ्रान्सका उनी भन्दछन्, when we read with attention the poetical and philosophical monuments of the East, we discover there many a truths, truths so profound and which make such a contrast with the meanness of the results that we are constrained to bend the knee before the philosophy of the East. पूर्वीय दर्शनमा यति गहन विचार छ, यति गहिरो प्रस्तुति छ कि पाश्चात्य हामी युरोपियनहरू पूर्वीय दर्शनको अगाडि घुँडा टेक्न विवश छौँ। अर्का दार्शनिक छन् जर्मनका फ्रेडरिक स्लिगल, उनी भन्दछन्, even the loftiest philosophy of the European appears in contrast with the abundant light and vigor of Oriental idealism, like a feeble spark in the flood of the heavenly glory of the noonday sun, faltering and feeble and ever ready to be extinguished. अर्थात् यदि पूर्वीय दर्शन, उपनिषद इत्यादिको युरोपियन दर्शनसँग कसैले तुलना गर्यो भने पूर्वीय दर्शन मध्याह्नको देदीप्यमान प्रचण्ड सूर्यको तेज समान प्रतीत हुन्छ र पाश्चात्य सबै दर्शनहरू निभ्नै लागेको आगोको चिङ्गारी समान प्रतीत हुन्छ। यति विशाल अन्तर छ। विश्व प्रसिद्ध वैज्ञानिक नोबल पुरस्कारका विजेता अर्विन श्रोडिङ्गर भन्दछन्, जसलाई फादर अफ क्वान्टम मेकानिक्स पनि भनिन्छ, वेदान्तिक ज्ञान represented the true view of reality, अर्थात् यो समस्त जगतको वास्तविकताको स्वरूपलाई वेदान्त दर्शनले नै सही सही रूपमा निरूपण गर्दछ। र उनले अनेकौं स्थानमा, अनेकौं रिसर्चहरूमा वेदान्तको ज्ञानको सहारा लिएको स्वयं स्वीकार गरेका छन्। उनी भन्दछन्, most of my ideas are highly influenced by Vedanta. अर्का नोबल पुरस्कार विजेता हाइजनबर्गले रविन्द्रनाथ टेगोरसँग केही बेर वार्तालाप गरेर जब भारतीय दर्शन र वेदान्तको बारेमा ज्ञान प्राप्त गरे, उनी भन्दछन्, after the conversations of Indian philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made sense. Quantum physics will not look ridiculous to the people who have read Vedanta. अर्थात् मैले जब भारतीय दर्शन र वेदान्तको बारेमा चर्चा गरेर बुझेँ, तब जे पहिले एउटा पागलको विचार जस्तै हास्यास्पद लाग्थ्यो त्यो अब सार्थक प्रतीत भयो र जसले वेदान्तको अध्ययन गरेका छन् उनीहरूलाई क्वान्टम फिजिक्स हास्यास्पद लाग्दैन। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्दछन्, When I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so superfluous. अर्थात् जब मैले भगवद् गीताको अध्ययन गरेँ र भगवानले कसरी यो सृष्टि गर्नुभएको रहेछ भनेर बुझेँ, तब अन्य सबै ज्ञान मलाई सतही ज्ञान लाग्न थाल्यो। क्यानेडियन उपन्यासकार पल विलियम रोबर्ट्स भन्दछन्, The Vedas hold enough information to rebuild human civilization From scratch if necessary. अर्थात् कुनै कारणवश मानव सभ्यता ध्वस्त भयो भने त्यो ध्वस्त भएको मानव सभ्यतालाई पुनर्स्थापित गर्नको निम्ति वेद शास्त्रमा समस्त विषयहरूको पूर्ण ज्ञान छ। मिचिगन स्टेट युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर आर्थर भर्सलिस भन्दछन्, it is necessary that we turn to the Vedanta because the Vedas hold purest metaphysics available to us from the primordial past. वेदतिर फर्किन जरुरी छ, किनकि वेदमा प्राचीनतम सबैभन्दा श्रेष्ठ आध्यात्मिक ज्ञान छ। यी त मैले केही व्यक्तिहरूको अभिव्यक्ति प्रस्तुत गरेँ र वास्तवमा तिनीहरूले वेदशास्त्रको सही सही मर्म पनि बुझेका होइनन्, तैपनि यति गदगद छन्। उनीहरूले आफै सरसर्ती वेदशास्त्रको अध्ययन गरेका हुन्। म पछि बताउने छु, आफैले वेदशास्त्र पढेर केही पनि बुझ्न सकिँदैन, तैपनि उनीहरू यति प्रसन्न भए कि यस्तो अभिव्यक्ति दिन मजबुर भए। यी सबै कोही सनातनी होइनन्, जन्मले हिन्दू होइनन्, कयौँ क्रिस्चियन त्यहाँ उनीहरूले फादर भन्ने गर्छन् चर्चका, ती फादर थिए उनीहरूका पिता चर्चमा, तैपनि उनीहरूले क्रिस्चियनिटीलाई त्यागिदिए। कैयौँले सनातन धर्मलाई अपनाए, श्रोडिङ्गर इत्यादिले। यो हो वेद, जसद्वारा हामीलाई म को हुँ, म के चाहन्छु र त्यो कसरी प्राप्त हुन सक्छ यसको बारेमा बुझ्नु छ, आफ्नै बुद्धिद्वारा तर्कद्वारा होइन। ध्यान दिनुहोस्, किनकि तर्क यस्तो भयानक चिज हो कि तर्क गर्ने व्यक्तिको यदि सामर्थ्य छ भने उसले भगवान छैनन् भनेर पनि सिद्ध गर्न सक्छ। दुईजना व्यक्तिको बीचमा जब शास्त्रार्थ हुन्छ, तर्कद्वारा उनीहरू विवेचन गर्दछन् कुनै विषयको, तब यदि कुनै व्यक्तिले अझ गहिराईसम्म पुगेर जे विषय प्रस्तुत गर्दछ त्यही त सिद्ध हुन्छ। त्यसैले तर्कद्वारा हामी बुझ्न सक्दैनौँ, वेदद्वारा बुझ्नुपर्छ। र वेदले यही बताए कि हामी आत्मा हौँ र हामी अनन्त आनन्द चाहन्छौँ। यो वै भूमा तत् सुखम न अल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वैव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7:23-1। अनन्त सुख चाहन्छौँ हामी सबैजना, यसमा कुनै अपवाद छैन। र साथै यो पनि चाहन्छौँ कि त्यो आनन्द बढ्दै जाओस्, गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54 सूत्र। र सधैँ रहिरहोस्, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6:7। यस्तो अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द हामी सबै चाहन्छौँ। तर आजसम्म त्यस्तो आनन्द मिलेन। हामीले आजसम्म जे जति वस्तु विषयबाट प्राप्त गर्यौँ सुख, त्यो सीमित सुख थियो, घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। हामी यस्तो चाहँदैनौँ, हामी त त्यस्तो चाहन्छौँ, अनन्त सुख। कहाँ छ त अनन्त सुख? एकपटक कुब्जाले भगवान श्रीकृष्णको आलिङ्गन गरिन् मथुरामा। जब मथुरा भगवान श्रीकृष्ण जानुभयो, एउटा अनौठो घटना घट्यो त्यहाँ। कुब्जा जो घोर कुरूप थिइन्, उनलाई भगवान श्रीकृष्णले परम सुन्दरी बनाएर आलिङ्गन गर्नुभयो र यसको साक्षी को हुनुहुन्थ्यो? वेदव्यासजी। उहाँले लेख्नुभयो, आनन्द मूर्ति मजहा दति दीर्घ तापम, 10:48-7 भागवत। आनन्द मूर्तिको आलिङ्गन गरेर कुब्जा सधैँका लागि समस्त दुःखबाट मुक्त भइन्। ध्यान दिनुहोला, आलिङ्गन त श्रीकृष्णको गरेकी थिइन् नि, तर वेदव्यासले लेख्नुहुन्छ आनन्द मूर्तिको आलिङ्गन गरिन्। किन? किनकि श्रीकृष्ण आनन्द नै आनन्दको मूर्ति हुनुहुन्छ, स्वयं आनन्द हुनुहुन्छ। हाम्रो जस्तो पञ्चमहाभूतको शरीर होइन उहाँको, आनन्द नै आनन्दले बनेको शरीर हो। त्यसैले आनन्द भगवान हुनुहुन्छ। रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै आनन्दी भवति, सुखी हुन्छौँ हामी। तर्कसङ्गत कुरा पनि हो। धनी बन्नु छ भने धनलाई प्राप्त गर्नु पर्यो, ज्ञानी बन्नु छ भने ज्ञानलाई प्राप्त गर्नु पर्यो, सुखी बन्नु छ भने सुख अर्थात् भगवानलाई प्राप्त गर्नु पर्यो। धन प्राप्त गरेर जसरी ज्ञानी बन्न सकिँदैन, ज्ञान नै प्राप्त गर्नुपर्छ ज्ञानी बन्नको लागि, त्यसै गरी धन अथवा ज्ञान अथवा पद प्रतिष्ठा इत्यादि प्राप्त गरेर सुखी बन्न सकिँदैन, सुख नै प्राप्त गर्नुपर्छ अर्थात् भगवानलाई प्राप्त गर्नुपर्छ। तर वेदशास्त्रले नै बताए कि भगवान त घट घट व्यापक हुनुहुन्छ। घट घट व्यापक राम प्रभु व्यापक सर्वत्र समाना, सर्वत्र व्यापक हुनुहुन्छ र समान रूपले व्यापक हुनुहुन्छ। पशुपतिनाथजीको श्री विग्रहमा भगवान शङ्करजी 100% व्यापक हुनुहुन्छ। हाम्रो ओडामा, हाम्रो टोलमा पनि एउटा शङ्कर भगवानको मन्दिर छ, त्यहाँ सायद 50% व्यापक हुनुहोला। हाम्रो घरमा जुन शिवलिङ्ग छ त्यहाँ 10% हुनुहोला। यस्तो होइन, सर्वत्र समान रूपले भगवान व्यापक हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। यसको मतलब पहिल्यै प्राप्त हुनुहुन्छ भगवान। जब भगवान हामी भित्रै हुनुहुन्छ भने त्यो अनन्त सुखको अनुभूति हामीले किन गरेनौँ त? किन गर्न सकेनौँ? किनकि हामीले भगवानलाई जानेनौँ। धोबिया जल बीच मरत पियासा, जल में ठाढ़े पीवत नहीं मूरख, कर धोबियन की आशा। धोबिया जल बीच मरत पियासा। हाम्रो स्थिति त त्यही धोबीको जस्तै छ जुन धोबी गङ्गाजीको जलभित्र उभिरहेको छ र मलाई प्यास लाग्यो प्यास लाग्यो भनेर चिच्याउँदै मर्न लागेको छ। ए खुरुक्क पानी आफ्नै अन्जुलीले लिएर पिए भइहाल्थ्यो। हाम्रो स्थिति पनि त्यस्तै छ, हामी आनन्द नै आनन्दको बीचमा छौँ, तैपनि त्यो आनन्दलाई, त्यो भगवानलाई नजानेको भएर दुखी छौँ। त्यसैले वेद भन्दछ ज्ञात्वा देवं मुच्यते सर्वपाशैः, श्वेताश्वतरोपनिषद 1:8। यही मन्त्र श्वेताश्वतरोपनिषदमा पुनः आएको छ 5:13, श्वेताश्वतरोपनिषद 6:13। ज्ञात्वा देवं भगवानलाई जानेर, ज्ञात्वा माम शान्ति मृच्छति 5:29 गीता। स्वयं भगवान श्रीकृष्णले बताउनु भएको छ मलाई जानेर परम शान्ति परमानन्द प्राप्त हुन्छ। ठिक, भगवानलाई जान्नुपर्ने रहेछ। अहिलेसम्म त हामीले के के जान्नको लागि कति प्रयत्न गर्यौं, अब आउनुहोस् भगवानलाई जान्ने प्रयत्न गरौँ। कसले जान्न सक्छ भगवानलाई? हिजो हामीले बुझ्यौं मनुष्य शरीरधारीले जान्न सक्छ, केवल मनुष्य शरीरधारीले। मानव शरीर नै यस्तो शरीर हो, 84 लाख प्रकारका शरीरहरूमध्ये जसमा हामीले चाह्यौं, उपाय गर्यौं भने भगवानलाई जान्न सक्छौं र सधैँका लागि अनन्त आनन्दले युक्त हुन सक्छौं। त्यसैले मानव शरीरलाई दुर्लभ बताइएको छ। एकपटक बुद्ध भगवानले मानव शरीरको महत्त्व सम्झाउँदै हुनुहुन्थ्यो। त्यस क्रममा उहाँले बताउनु भयो कि दुर्लभ छ यो मानव शरीर। आनन्द नाम गरेका शिष्य थिए भगवान बुद्धका। उनलाई भगवान बुद्धले सोध्नुभयो कि तिमीलाई हेर मानव देह मिलेको छ, तिमी प्रसन्न छौ, खुसी छौ मानव देह पाएकोमा? उनले भने खुसी छु महाराज।
बुद्ध भगवानले बुझ्नुभयो कि यसले अहिलेसम्म मानव देहको दुर्लभता बुझेकै छैन, किनकि जुन भित्रबाट फिलिङ हुनुपर्ने हो, मलाई मानव शरीर मिलेको छ, त्यो फिलिङ थिएन। अनि उहाँले दुर्लभता सम्झाउने प्रयत्न गर्नुभयो र भन्नुभयो, आनन्द मलाई एउटा कुरा बताऊ, मानिलिऊ कि समुद्र मुनि एउटा कछुवा छ जुन 100 वर्षमा एकपटक श्वास फेर्नको निम्ति सतहमा आउँछ र सतहमा एउटा काठको टुक्रा छ, त्यसमा एउटा प्वाल छ बीचमा। त्यो समुद्रमा तैरिँदै तैरिँदै काठ घरि यहाँ घरि कता घरि कता पुर्याउँछ छालले। अब यो बताऊ कि कछुवा 100 वर्षपछि श्वास फेर्न माथि उठ्ने क्रममा संयोगवश त्यो काठ पनि बगाउँदै बगाउँदै त्यहीँ ल्याएर कछुवाको गर्दन काठको त्यो प्वालमा फस्ने सम्भावना कति छ? आनन्दले भने कि प्रभु यो त असम्भव छ, 100 वर्षसम्म त्यो काठको टुक्रा त कहाँ होला कहाँ होला समुद्रमा। बुद्ध भगवानले फेरि सोध्नुभयो के वास्तवमै असम्भव हो त? अब आनन्दले सोचे, विचार गरे र भने कि प्रभु यदि त्यो कछुवा अमर रहेछ, त्यो काठ पनि कहिले सडेन भने हुन सक्छ करोडौं अरबौं अरबौं वर्षपछि संयोगवश त्यो कछुवा श्वास लिने क्रममा जब सतहमा आउँछ त्यसको गर्दन त्यो काठमा रहेको प्वालमा फस्न सक्छ। झिनो सम्भावना, यति झिनो सम्भावना छ प्रभु कि म बताउनै सक्दिनँ। बुद्ध भगवानले भन्नुभयो यो मानव देह त्योभन्दा पनि दुर्लभ हो। अब आनन्द उठेर नाच्न थाले, मलाई यति दुर्लभ मानव देह मिलेको रहेछ, जुन मानव देह हामी सबैलाई प्राप्त छ भगवानको कृपाले। कबहु करी करुणा नर देही, देत ईश बिनु हेतु सनेही। भगवानले दया गरेर, हेर बिचारा यो जीव कल्पौं कल्पदेखि अनेक प्रकारले हीन योनिहरूमा भट्किँदा भट्किँदा दुखी छ, यसलाई एकपटक अवसर दिउँ। करुणा गरेर दया गरेर भगवानले मानव देह दिनुभएको हामी सबैलाई के को निम्ति? भगवानलाई जान्नको निम्ति, भगवानलाई जानेर त्यो अनन्त आनन्द प्राप्त गर्नको निम्ति। त्यो मुख्य प्रयोजन हो यो मानव शरीरको। पढ्नु, लेख्नु, विवाह गर्नु, बाल बच्चा जन्माउनु, अनेक प्रकारका विषयहरूको भोग गर्नु यो मानव देहको लक्ष्य होइन। भगवानलाई जान्नुपर्छ। कसरी जान्ने भगवानलाई? नावेद विन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको चौथो मन्त्र। अर्थात् केवल वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ। ठिक, जाउँ वेदको शरणमा। बताउनुस्, वेद भन्दछ नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। कठोपनिषद 1, 2, 23। यसको मतलब नायमात्मा प्रवचनेन लभ्यो, प्रवचन सुनेर कसैले पनि भगवानलाई जान्न या प्राप्त गर्न सक्दैन। अब यहाँहरूको मनमा लाग्ला त्यसो भने हजुर किन प्रवचन दिँदै हुनुहुन्छ? जब प्रवचन सुनेर भगवानलाई जान्न सकिँदैन, वेद शास्त्रले बताउँदैछन् भने प्रवचन के को लागि सुन्नु? प्रवचन सुनेर जान्न सकिँदैन। प्रवचन सुनेर त कसरी जान्न सकिन्छ त्यो उपाय जान्न सकिन्छ। हामी कुनै पनि कुरा जान्नु पर्यो भने व्यक्तिहरूसँग सोध्छौँ, तर भगवानको बारेमा कसैको पनि कुरा सुनेर जान्न सकिँदैन। र आश्चर्यको कुरा के हो भने भगवानको बारेमा सोध्नुहोस्, कसैलाई पनि सोध्नुहोस्, उसले तुरुन्तै आफ्नो धारणा राखिदिन्छ। आकाशमा सेटेलाइटहरू कसरी स्थिर छन् भनेर सोध्नुहोस्, त्यो मलाई थाहा छैन, मैले पढेकै छैन भनेर भन्दछ त्यहाँ। तर भगवानको विषय आयो भने सबले आफ्नो कुरा राखिहाल्छ। नास्तिक रहेछ भने पनि भगवान सगवान छैनन् भनेर भनिदिन्छ। व्यक्तिहरू त बिचरा सबैले आफ्नो आफ्नो मन बुद्धिको स्थिति अनुसार नै त कुनै कुरा बताउँछन्। यस्ता व्यक्तिहरूको कुरा सुनेर हामी भगवानलाई जान्न सक्दैनौँ। र कोही कोही हुन सक्छन् साधना गरेका साधक र साधना गरेर केही अनुभव पनि प्राप्त गरेका हुन सक्छन्। उनीहरूको कुरा सुनेर पनि हामी भगवानको बारेमा जान्न सक्दैनौँ। किनकि ध्यान दिनुहोस्, यो अनुभव अत्यन्त खतरनाक पनि हो। यहाँहरूले एउटा कथा पढ्नुभएको अथवा सुन्नुभएको हुनसक्छ। केही अन्धा व्यक्तिहरूले हात्तीको स्पर्श गरेछन् र जसले जुन जुन अङ्गको स्पर्श गर्यो हात्तीको, त्यस्तै अनुसार उसले आफ्नो अभिव्यक्ति दियो। एउटाले भन्यो हात्ती त भित्ता जस्तै रहेछ, अर्कोले भन्यो हात्ती त रुख जस्तै रहेछ, हात्ती त मोटो डोरी जस्तो रहेछ, नाङ्ला जस्तो रहेछ, सहनाई जस्तो रहेछ। सबैले आफ्नो आफ्नो अनुभव बताए। ध्यान दिनुहोस्, कसैको पनि अरूलाई ठगौँ भन्ने उद्देश्य त होइन नि, उनीहरू इमान्दार छन्, इमान्दारीपूर्वक आफ्नो अनुभव बताए, तर उनीहरूको त्यो अनुभव सही होइन नि। त्यसै गरी जसले भगवानको बारेमा केही बताउन प्रयत्न गर्दछन्, प्रयत्न पनि त्यो भगवानको बारेमा केही हुनै सक्दैन सही सही कुरा, किनकि भगवानलाई कसैले पनि निर्वचन गर्न सक्दैन, अनिर्वचनीयम हुनुहुन्छ। त्यसैले प्रवचनद्वारा हामी जान्न सक्दैनौँ। यसरी बुझ्नुहोस्, मानिलिनुहोस् एउटा व्यक्ति गएछ समुद्रको गहिराई नाप्नको लागि र त्यो समुद्र अनन्त गहिरो थियो। उसँग नाप्ने जुन यन्त्र थियो त्यसले 100 मिटरसम्म नाप्न सक्थ्यो। उसले आफ्नो यन्त्रको प्रयोग गर्यो, प्रयोग गरेर आएर भन्यो, मैले थाहा पाएँ समुद्र कति गहिरो रहेछ, समुद्र 100 मिटर गहिरो रहेछ। हामी पनि त्यही थियौँ, हामीले ताली बजायौँ, आह कमसेकम अब त गहिराई थाहा भयो। अर्को व्यक्ति आयो, उसँग 1000 मिटरसम्म नाप्न सक्ने यन्त्र थियो र त्यो यन्त्रद्वारा जब उसले नाप्यो समुद्रको गहिराई, अनि आएर भन्यो त्यो अघिल्लो व्यक्ति मूर्ख थियो, मैले नापेँ समुद्र 100 मिटर होइन 1000 मिटर गहिरो छ। हामीले फेरि ताली बजायौँ। अर्को आयो, उसँग 10,000 मिटर नाप्न सक्ने यन्त्र थियो, जसद्वारा उसले नाप्यो र भन्यो पहिलेका दुवै मूर्ख हुन्, समुद्र 100 मिटर गहिरो पनि होइन, 1000 मिटर गहिरो पनि होइन, 10,000 मिटर गहिरो। हामीले फेरि ताली बजायौँ। वास्तवमा उनीहरूले समुद्रको गहिराई बताइरहेका थिएनन्, आफ्नो यन्त्रको क्षमता बताइरहेका थिए। त्यसै गरी भगवानको बारेमा पनि यदि कसैले केही बताउँछ भने त्यो उसले आफ्नो अवस्था बताइरहेको हो, भगवानको बारेमा कसैले पनि बताउन सक्दैन। नायमात्मा प्रवचनेन लभ्यो, प्रवचनद्वारा भगवानको बारेमा हामी जान्न सक्दैनौँ। त्यसै गरी ध्यान दिनुहोस्, न मेधया न बहुना श्रुतेन, वेद शास्त्र पढेर पनि भगवानलाई जान्न सकिँदैन। कयौं व्यक्तिहरू वेद शास्त्र पढ्छन्, कति पढ्नु, अनन्त पारम गम्भीरम दुर्विगाह्यम समुद्रवत, भागवत 11:21-36 वेदव्यासजी भन्नुहुन्छ वेद शास्त्र अनन्त छन्। जीवनभरि हामी पाना मात्रै पल्टाएर सरस्वती पढ्न पनि सक्दैनौँ, त्यति धेरै छन् हाम्रो सनातन धर्ममा। 4 वेद, 4 उपवेद, 18 पुराण, 18 उपपुराण, 200 भन्दा बढी स्मृतिहरू, 1 लाख श्लोकको महाभारत, अनि फेरि रामायण, गीता, गीताकै अनेक जगद्गुरुहरूका अनेकौं भाष्यहरू, अनेकौं सन्तहरूका असंख्य कृतिहरू हामी पढेर पनि भ्याउन सक्दैन। फेरि वेद शास्त्रमा परोक्षवाद छ। परोक्षवादो वेदोयम 11.3.44 भागवत। परोक्षवाद भन्नाले शब्दको अर्थ अर्कै छ तर त्यसको भावार्थ अर्कै छ। जस्तै अनन्ते स्वर्गे लोके जे प्रतिष्ठति प्रतिष्ठति केनोपनिषद 4.9, यो वेद मन्त्रमा जुन स्वर्ग शब्द आएको छ त्यो स्वर्गको अभिप्राय इन्द्रको लोक होइन, त्यो स्वर्गको अभिप्राय हो भगवानको धाम। तर स्वर्गको अर्थ त इन्द्रकै लोक हो, शाब्दिक अर्थ, तर त्यसको भावार्थ अर्कै हो। महापुरुषहरू शरीर छोडिसकेपछि स्वर्ग जान्छन् भनेर बताइयो, त्यो स्वर्ग इन्द्रको स्वर्ग होइन, भगवानको धाम हो। त्यसैले यस्ता अनेकौं प्रसङ्गहरू छन्, शब्दको अर्थ अर्कै छ, त्यसको भावार्थ अर्कै हो। त्यसैले हामी वेदशास्त्र पढेर केही बुझ्नै सक्दैन। वेदो नारायण साक्षात, भागवत 6.1.40, साक्षात भगवत स्वरूप हुन् वेद। ध्यान दिनुहोला, वेद केवल अक्षर मात्रै होइन। जसरी भगवानको एउटा साकार स्वरूप पनि हुन्छ, एउटा भगवानको नाम पनि हुन्छ अक्षरको रूपमा, एउटा त्यही नामको ध्वनि पनि हुन्छ। राम हामी बोल्न सक्छौँ, त्यो राम लेख्न पनि सक्छौँ, अर्को रामको मूर्तिमान स्वरूप हुन्छ। त्यसै गरी वेदका मन्त्रहरूको पनि मूर्तिमान स्वरूप हुन्छ, लिपिबद्ध पनि हामी भेट्छौँ र बोल्छौँ पनि, र यी सबैमा सबैको वास हुन्छ। हाम्रो सन्दर्भमा हाम्रो नाम अलग हो र म अलग हुँ, नाममा म त हुँदिनँ। अमेरिकामा छोरा रहेछ रमेश भने आमाले रमेश भनेर बोलेको भरमा त्यो छोराको सुख पाउँछिन् र पाउँदिन। त्यो रमेश नाम र रमेश व्यक्ति अर्कै हो, तर भगवानको सन्दर्भमा, वेद मन्त्रको सन्दर्भमा सबैमा सबैको वास छ। भगवत स्वरूप भएको हुनाले हामी वेदलाई बुझ्न सक्दैनौँ। जसरी भगवान अवतार कालमा जब रामको दरबारमा जानुभयो, जनकजीको दरबारमा जानुभयो राम भगवान, तब जाकी रही भावना जैसी प्रभु मूरत देखी तिन तैसी। आफ्नो आफ्नो भाव अनुसार भगवानलाई व्यक्तिहरूले ग्रहण गरे। त्यसै गरी वेदलाई पनि सबैले आफ्नो आफ्नो भाव अनुसार ग्रहण गर्दछन्। मन माया मोहित धियः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्ति नेकान्तम यथा कर्म यथा रुचि। भागवत 11.14.9 स्वयं भगवानले बताउनु भएको छ उद्धवजीलाई कि उद्धव, यो वेदको सही सही अर्थ कसैले बुझ्दैनन्, सबैले आफ्नो कर्म अनुसार आफ्नो रुचि अनुसार यसको अर्थ लगाउँछन्, त्यसैले अनेक प्रकारका मार्ग बने। वेदको सही अर्थ त केवल म जान्दछु भनेर भगवानले बताउनु भएको छ। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम। गीता 15.15। वेदलाई जान्नेवाला केवल म हुँ, वेदलाई प्रकट गर्नेवाला पनि म हुँ र वेदद्वारा जान्न योग्य पनि म नै हुँ, भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ। विपरीत विपरीत मत छन् वेदशास्त्रमा। कहीँ एउटा कुरा बताइएको छ, कहीँ त्यसको एकदम विपरीत कुरा बताइएको छ। वेद त छोडिदिनुहोस्, रामायणलाई नै लिनुहोस्। ज्ञानी प्रभु ही विशेषी पियारा। तुलसीदासजी महाराजको म बाणी यहाँहरूलाई सुनाउँदैछु। ज्ञानी भगवानका अत्यन्त प्रिय हुन्छन्। अहिलेसम्म त केही समस्या छैन बुझ्नलाई।
ज्ञानी ही भगति ही नहीं कछु भेदा। यो दोस्रो वाक्य रामचरितमानसकै हुने सबै। भगतिहीन मोही प्रिय नहीं सो। अब यो तेस्रो बाणी आयो। अघि त ज्ञानी सबैभन्दा श्रेष्ठ, सबैभन्दा प्रिय बताउनु भएको थियो। फेरि ज्ञानी र भक्ति उस्तै हुन् भन्नुभयो, ज्ञानी र भक्त। फेरि भक्ति बिना ज्ञानी भगवानलाई प्रिय छैनन् भनेर भन्नुभयो। तीन थरी कुरा आयो नि। अझै बताउँदै हुनुहुन्छ, ते जड कामधेनु गृह त्यागी, खोजत आकु फिरै पैलागी। ते सठ महासिन्धु बिनु तरनी, पौरी पार चाहही जड करनी। अब ज्ञानीहरूको निम्ति सठ शब्द, जड शब्द प्रयोग गर्दै हुनुहुन्छ। के सही हो त? हामी बुझ्न सक्दैनौँ। विपरीत विपरीत कुरा। नाम नामकारी बहुधा निज सर्वशक्तिस भनेर जुन चैतन्य महाप्रभुजीले भगवानको नामको महिमा बताउनु भएको छ, उहाँ स्वयं भन्नुहुन्छ, बहु जन्म करे यदि श्रवण कीर्तन, तब हुन पाए कृष्ण पदे प्रेम धन। जन्मौ जन्म भगवानको नाम लिइरहु, कीर्तन गाइरहु, केही हुनेवाला छैन यसबाट। त्यसैले यी विपरीत विपरीत कुराहरू भएको हुनाले हामी वेद शास्त्र, गीता, रामायण इत्यादि पढेर केही पनि बुझ्न सक्दैनौँ। अधिक अधिकहरू जाई झन्झन उल्झिँदै जान्छौँ। गीता पढ्न थालेको घरि यो बताउनु भएको छ, घरि यो बताउनु भएको छ, घरि के छ, घरि के छ। र अर्को कुरा, शास्त्र पढ्नको निम्ति योग्यता चाहिन्छ। मैले यहाँहरूलाई यही बताउन सम्झाउन प्रयत्न गर्दैछु कि वेद शास्त्र पढेर काम छैन, ताकि गलत साधनामा हाम्रो समय बर्बाद नहोस्। हामी मध्ये कयौँ छौँ नि त, पढिरहन्छौँ, दिनको एक अध्याय भागवत पढ्ने बानी छ कसैको, कसैको गीता पढ्ने बानी छ, कसैको सुन्दरकाण्डको पाठ गर्ने बानी छ। त्यही म सम्झाउने प्रयत्न गर्दैछु कि यस प्रकारले पढेर केही पनि मिल्दैन, झन् शङ्का नै हुन्छ। श्रुति विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य वच प्रमाणम। यी अनेक छन् श्रुतिहरू, पुराणहरू। मुनि बहु मत बहु पन्थ पुराणनी जहाँ तहाँ झगरोसो। फेरि त्यसमा विपरीत विपरीत कुराहरू छन्, परस्पर विरोधी कुराहरू छन्। र फेरि ध्यान दिनुहोला, ती सबै सही हुन्। जहाँ वेदमा बताइएको छ एको हि रुद्रो, केवल एउटा तत्त्व छ, त्यही वेदमा बताइएको छ द्वा सुपर्णा सयुजा सखाया, दुईटा तत्त्व छन्। त्यही वेदमा बताइएको छ त्रयम यदा विन्दते ब्रह्ममेतत्, तीनवटा तत्त्व छन्। यी सबै सही हुन्। केवल एउटा तत्त्व छ यो पनि सही हो, दुईटा तत्त्व छन् यो पनि सही हो, तीनटा तत्त्व छन् यो पनि सही हो। वेदका शास्त्रका कुनै पनि कुरा गलत होइनन्, तर हामी अहिले बुझ्न सक्दैनौँ। अधिकारित्व चाहिन्छ वेद शास्त्र पढ्नको निम्ति। रामचरितमानस जुन संस्कृतमा छैन, तुलसीदासजी महाराजले आफ्नो समयमा अत्यन्त सरल भाषामा लेखिदिनु भएको हो, त्यसैको निम्ति उहाँ भन्नुहुन्छ, जे श्रद्धा सम्बल रहित नहीं सन्तनको साथ, तिन कहाँ मानस अगम अति जिनहिन प्रिय रघुनाथ। रामचरितमानस पढ्ने विचार छ? छ, अवश्य छ। तीनवटा शर्त पुरा गर पहिले, अनि बल्ल रामचरितमानस पढ्न सक्छौ। के के? पहिलो हो श्रद्धा। जे श्रद्धा सम्बल रहित, पहिलो बताउनु भयो श्रद्धा आउनु पर्यो। श्रद्धा रहित छ कोही भने रामचरितमानस पढेर केही पनि बुझ्दैन। श्रद्धा भन्नाले गुरु वेदान्त वाक्येषु दृढो विश्वास इति श्रद्धा। गुरुको वाणीमा, शास्त्रको वाणीमा पूर्ण विश्वास होस्, यसलाई भनिन्छ श्रद्धा। रामचरितमानसमा लेखिएका सबै कुरा सही हुन्, यो पूर्ण विश्वास छ भने पहिलो शर्त पुरा भयो। दोस्रो, नहीं सन्तनको साथ, कुनै गुरु हुनु पर्यो ताकि कहिलेकाहीँ कुनै शङ्का उत्पन्न भयो भने गएर सोधौँ गुरुलाई। अब रामचरित मानस पढ्न बसेको, होई सोही जो राम रची राखा, को करी तर्क बढावे शाखा। तिम्रो हातमा केही पनि छैन, जे भगवान रामको इच्छा हुन्छ त्यही हुँदै गर्छ, यस्तो पनि लेख्नु भएको छ। फेरि कर्म प्रधान विश्व करी राखा, जो जस करै सो तस फल चाखा, यो पनि भन्नुभएको छ। विपरीत कुरा आयो नि त रामचरित मानसमा नै। अब को चाहियो? सन्त चाहियो। प्रभु सम्झाइदिनुहोस्, यो किन लेख्नुभयो, यो किन लेख्नुभयो, यो कसरी सही हो, यो कसरी सही हो। र सन्त भन्नाले म पछि पनि बताउनेछु प्रवचनको क्रममा, श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ, अर्थात् वेद शास्त्रको ज्ञाता होस् र स्वयं भगवानलाई त्यो अनन्त आनन्दलाई प्राप्त गरेको होस्, यस्तो गुरु हुनु पर्यो। यो दोस्रो शर्त। श्रद्धावान पहिलो शर्त रामचरितमानस पढ्नको निम्ति, र वास्तविक गुरु साथमा हुनु पर्यो। र तेस्रो बताउनु भयो कि भगवान रामप्रति परम प्रेम हुनु पर्यो। कामी नारी पियारी जिमी लोभी प्रिय जिमी दाम। यति प्रेम होस् जसरी कामी पुरुषको लागि कुनै सुन्दर स्त्रीप्रति जति उसको लगाव हुन्छ, प्रेम हुन्छ, चाह हुन्छ, व्याकुलता हुन्छ, त्यस्तै व्याकुलता, त्यस्तै चाहना, त्यस्तै प्रेम होस् भगवान रामप्रति। अब यदि तीनवटा शर्त कसैले पुरा गर्यो भने रामचरितमानस पढ्दा हुन्छ, त्योभन्दा पहिले होइन। गीता कयौँ बच्चाहरू हिजो आज गीता कण्ठस्थ पार्छन्, 700वटा श्लोक छ केवल। कयौँ व्यक्तिहरू दिनको एउटा श्लोक पढ्ने गर्छन्, भावार्थ त्यसको। गीताको निम्ति भगवानले चारवटा शर्त बताउनु भएको छ। इदं ते ना तपस्काय ना भक्ताय कदाचन न चाशु श्रुषवे वाच्यम न च माम यो व्यसूयति। 1867 गीता पल्टाएर हेर्नुहोला। भगवान भन्नुहुन्छ रामचरित मानस पढ्नको लागि त केवल श्रद्धा भए पुग्थ्यो, तर गीता पढ्नको लागि भक्त हुनुपर्छ, तपस्वी हुनुपर्छ, पूर्ण विश्वास हुनुपर्छ प्रत्येक श्लोकमा। र चौथो गीता वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ, यो विश्वास हुनुपर्छ। र आदि जगद्गुरु श्री शङ्कराचार्यजीले यही श्लोकको व्याख्या गर्ने क्रममा गुरु पनि अनिवार्य हुनुपर्छ भनेर बताउनुभयो। पाँचवटा कुरा भगवान श्रीकृष्णले चारवटा बताउनु भयो, शङ्कराचार्यजीले एउटा थप्नुभयो। पाँचवटा शर्त यदि पुरा कसैले गर्यो भने अब गीता पढ्न सक्छ। भागवतको निम्ति त भक्त भएर पनि पुग्दैन। पिबत भागवतम रसमालयम मुहरहो रसिका भुवि भावुका, भागवत 1.1.3। रसिक भक्त हुनुपर्छ भागवत पढ्न सुन्नको निम्ति। रसिक भक्त उसले भागवतको पान गर्न सक्छ, उसले भागवत सुनेर उसको 7 दिनमा नै कल्याण हुन्छ। हिजो आज टोल टोलमा भागवत कथा सुनाइन्छ र त्यसको मूल उद्देश्य हुन्छ अर्थोपार्जन अथवा नाच्ने गाउने रमाउने। हामीलाई भागवतसँग भगवानसँग खासै मतलबै हुँदैन। त्यहाँ जाउँ, त्यहाँ के छ विशेष भन्दा त्यहाँ यस्तो डान्स गर्न पाइन्छ, यस्तो कीर्तन हुन्छ, नाचेर एकदम रमाइलो हुन्छ। जसरी व्यक्तिहरू क्लबमा जान्छन् डान्स गर्नको निम्ति, त्यसै गरी भागवतमा जान्छ। क्लबमा नाच्नुभन्दा भागवतमा नाचेको राम्रो, केही नगर्नुभन्दा केही गरेको राम्रो, तर त्यसबाट कल्याण हुँदैन। वेद पढ्नको निम्ति प्रशान्त चित्ताय समान्विताय, कठोपनिषदको मन्त्र हो यो। प्रशान्त चित्त हुनुपर्छ। प्रशान्त चित्त भन्नाले अहिले हाम्रो चित्त अशान्त छ नि, घरि कहाँ जान्छ घरि कहाँ जान्छ, प्रवचन सुन्दा सुन्दै पनि उस्तै परि कहाँ पुग्छ। यो स्थितिको चित्तलाई भनिन्छ अशान्त चित्त। र शान्त चित्त भन्नाले कोही आँखा बन्द गर्यो, अब मन कहीँ लगाउन खोज्यो ध्यान गर्नलाई भने त्यहाँ मन लागिरहोस्, मन कतै पनि नभट्कियोस्, यसलाई भनिन्छ शान्त चित्त। तर शान्त चित्त हुँदैमा पनि पुग्दैन। वेदको मन्त्रमा बताइएको छ प्रशान्त चित्त हुनुपर्छ यदि वेदको ज्ञान कसैले दिन चाह्यो भने। प्रशान्त चित्त भन्नाले कुनै विषय बाधा बनेर आउँदा पनि उसको चित्तमा अलिकति पनि तलमाथि नहोस्, यो हो प्रशान्त चित्त। हामी योग्य नै छैनौँ वेद शास्त्र पढ्नको निम्ति। त्यसैले वेदले जुन बतायो नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन, व्यक्तिहरूको कुरा सुनेर या वेद शास्त्र पढेर भगवानलाई जान्न सकिँदैन। र हामीले पनि यस्तै गलत प्रयत्न गर्यौं। कहिलेकाहीँ जब भगवानको बारेमा जान्ने इच्छा भयो यस्तै यस्तै गर्यौं, तर भगवानलाई नजानिकन त हुँदैन। जाने बिनु नहोई परतीति, बिनु परतीति होई नहीं प्रीति। भगवानलाई नजानिकन त विश्वास नै हुँदैन भगवान प्रति, र प्रेम पनि हुँदैन। हामीले अहिले जानेका छैनौँ भगवानलाई, त्यसैले भगवान प्रति हाम्रो विश्वास पनि छैन। अब यहाँहरूलाई यो कुरा अलिकति अप्रिय लाग्न सक्छ, कहाँ भन्नुहुन्छ विश्वास छैन भने, मेरो त विश्वास छ, म त भगवानलाई मान्दछु। हामी कोही पनि मान्दैनौँ भगवानलाई, अन्यथा नलिनु होला। किनकि भगवानलाई मान्नुको मतलब त निरन्तर मान्नु। कसैले आएर सुनायो म त ब्रह्मचारी हुँ, ब्रह्मचारी हुनुहुन्छ, यसको मतलब विषय भोग नै गर्नुहुन्न, 23 घन्टा गर्दैन 1 घन्टा गर्छु भन्यो भने त्यसलाई ब्रह्मचारी भन्न पाइन्छ? पाइँदैन। म त सत्यवादी हुँ, यसको मतलब कहिल्यै झुट बोल्नुहुन्न, दिनको एउटा झुट बोल्ने गर्छु भन्यो भने पनि के अब उसलाई सत्यवादी भन्न पाइन्छ र? पाइँदैन। जसरी सत्यवादीको मतलब हो निरन्तर सत्य बोल्नु, जसरी ब्रह्मचारीको मतलब हो निरन्तर ब्रह्मचर्यमा रहनु, त्यसै गरी भगवानलाई मान्नुको मतलब आस्तिक हुनुको मतलब हो निरन्तर मान्नु। हामी के निरन्तर मान्दछौँ? मान्दैनौँ। न चलति भगवत पदारविन्दाल्लवनमिसार्धमपि यस वैष्णवाग्रह, भागवत 11.2.53। त्यही श्रेष्ठ वैष्णव हो, त्यही वास्तवमै भगवानलाई मान्नेवाला हो जसको मन एक क्षण पनि भगवानबाट अन्त कहीँ जाँदैन। र हामीले भगवानलाई नजानेको भएर भगवानलाई मान्दैनौँ। त्यसैले जे जति हामीले गरिरहेका छौँ प्राय हामीबाट गलत नै हुन गइरहेको छ। केही न केही त हामीले गरिरहेका छौँ, तर नजानेको भएर त्यो आफसे आफ गलत हुन गइरहेको छ। जस्तै आउनुहोस् थोरै विवेचन गरौँ। मानिलिनुहोस् घरमा विवाह गराउनु छ छोराको अथवा छोरीको, एउटै कुरा हो। अब यति धेरै काम हुन्छ विवाहमा, किनमेल गर्न जानु पर्यो, गयौँ छोरालाई लिएर, लाइन सुट सिलाउनु पर्यो तेरो। कपडा पसलमा गएर भन्यौँ, साहुजी कपडा देखाउनुहोस्। उसले कपडा देखायो, के सस्तो कपडा देखाउनु भएको, अलिकति गतिलो कपडा देखाउनुहोस्, सुट सिलाउनु छ, छोराको विवाह हो। पसलेले महँगो कपडा देखाउँदै गयो, यो मिटरको 1000, मिटरको 1500, मिटरको 2000, मिटरको 5000, हैसियत अनुसार उसले सबैभन्दा महँगो रोज्यो। यसै गरी त्यहाँको सबै किनमेल सकेर, सबैको लागि कपडाको लागि किनमेल सकेर निस्किन खोज्दै थियो। याद आयो पुजारीजीले पनि एउटा लिस्ट दिनुभएको छ, त्यसमा पनि कपडा छ। भने साउजी साउजी एउटा छुटेछ, रातो कपडा खै यो 1 मिटर हो कि 2 मिटर लेख्नु भएको छ, 2 मिटर गरिदिनुहोस्, ऐकैबाट काटिदिउँ त 5000 रुपियाँ मिटरवाला। कहाँ हुनु, यो त भगवानको लागि हो। भगवानको लागि भन्नाले के गोलोकबाट आउँछ छुट्टै दिव्य कपडा होइन के? कस्तो नबुझ्नु भयो। त्यो असाध्यै सस्तो धुजा धुजा परेको अरू केही काम नलाग्ने कपडा हुन्छ नि, हो त्यो भनेको के मिटरको 50 रुपियाँ कि 100 रुपियाँ, सबैभन्दा सस्तो जुन हो। उसले कपडा काट्यो, उसले त्यो कपडा लियो। जुन छोरासँग केवल यो जन्मको नाता हो र त्यो विवाहको सुट पनि कसैले त्यो विवाहको दिनमा लगाएपछि फेरि जीवनमा कहिले पनि लगाउँदैन, एकपटक मात्रै लगाउँछन् प्रायः। त्यसको निम्ति त सबैभन्दा महँगो। र जोसँग हाम्रो सनातन नाता छ, त्वमेव माता च पिता त्वमेव भनेर हामी मन्दिरमा वन्दना गर्दछौँ, उहाँको निम्ति सबैभन्दा सस्तो काम नलाग्ने कपडा। त्यो 100 रुपियाँ पनि मजबुरी भएर 10 रुपियाँ मिटरको कुनै भएको भए त्यही लिएर हिँड्थ्यौँ हामी। अगाडि गयो अझै किनमेल गर्नको लागि, सुपारी किन्नु पर्यो, पाहुना साहुना कोही आइरहन्छन्, केही न केही मुखमा राख्नलाई काम लाग्छ, सुपारी किन्यो। पुजारीजीको लिस्टमा पनि दियो भगवानको लागि सुपारी, भगवानवाला सुपारी दिनुहोस् त भनेर भन्छ। त्यो भगवानवाला सुपारी भन्नाले सडेका गलेका बिग्रेका उसले पहिल्यै छानेर राख्छ, यो भगवानलाई काम लाग्छ। यो त हाम्रो आस्तिकताको हाल। छोराछोरी हिजो आज प्राय सबैका विदेश हुन्छन्, अधिकांशका, अब पढ्न भनेर जान्छन्, बिस्तारै बिस्तारै उतै उनीहरू रमाउँछन्, आउँदैनन्। तर उनीहरूको लागि पनि कोठा छ, यो मेरो छोराको कोठा, यो छोरी कहिलेकाहीँ आउली, कहिलेकाहीँ वर्ष 2 वर्षमा कोठा छ। भगवानको लागि सिँढीमा घुम्दै घुम्दै गएपछि माथि जहाँ अरू केही काम लाग्दैन त्यो भगवानको लागि। हामी भोग पनि लगाउँछौँ भगवानलाई कहिलेकाहीँ। भोग लगाउँदा कसरी लगाउँछौँ? भगवानको अगाडि राखिदियो, प्राय सबैले केही न केही वन्दना स्तुति केही न केही बोल्ने गर्छन्, गाउने गर्छन्, गायो निकाल्यो सक्यो। के कहिल्यै यहाँहरूमध्ये कैयौँले भोग लगाउनुहुन्छ, कहिले हेर्नुभयो आज श्रीकृष्णले थोरै खिर खानुभयो कि, अलिकति सब्जी फल कुनै थोरै चाख्नुभयो कि कतैबाट? कहाँ त्यत्रो फुर्सद हुनु। र जब हेरेर आहा आज कहीँ पनि खानु भएनछ, केही पनि स्वीकार गर्नु भएनछ मैले लगाएको, म कति पापी रहेछु, पतित रहेछु भनेर कहिले आँखाबाट आँसु आयो? हामी त पहिल्यै यो मानेर भोग लगाउँछौँ कि भगवान्ले खानुहुन्न। र यो त कलियुग हो, कलियुगमा कहाँ खानुहुन्छ? भगवान्ले सुगन्ध मात्र लिनुहुन्छ। कयौँ सम्प्रदायमा बाबाजीहरूले यही लेक्चर दिन्छन्। षोडशोपचार पूजा गर्दाखेरि स्नान गराइदिनुपर्छ। अब घरमा एउटा शालिग्राम भगवान हुनुहुन्छ, एकजना जोगी कोही आएका थिए, उनले पनि एउटा शालिग्राम दिएका थिए। एउटा शालिग्राम त बुवा हजुरबाको पालादेखि छ, दुई तिनवटा शालिग्राम हुन्छन् कैयौँको घरमा। स्नान गराइदिनु पर्यो, कसरी गराउने? फटाफट स्नान गराइदियो, रगडेर पुसिदियो, जे तिलक इत्यादि लगाउनु पनि लगाइदियो, चन्दन इत्यादि, सकियो। भगवान श्रीकृष्ण त यति कोमल हुनुहुन्छ कि सबैभन्दा कोमल, परम कोमल महालक्ष्मीले पनि जब उहाँको चरण दबाउनुहुन्छ, सावधान भएर चरण दबाउनुहुन्छ। हाम्रो बच्चाहरूलाई स्नान गराइदिनु पर्यो भने निकालेर डुबाएर फेरि रगडेर त्यसरी गर्छौँ र हामी गर्दैनौँ। कति प्रेमले यसरी रगड्छौँ, उसलाई कष्ट पनि नहोस् र सँगसँगै मैल पनि जाओस्। फेरि ध्यान दिएर जब हामी कुनै टीका सिका लगाउँछौँ, क्रिम लगाउँछौँ, कति सावधान भएर लगाउँछौँ, धेरै पनि नहोस् थोरै पनि नहोस्, आकार मिलोस्, ठाउँ मिलोस्, सेन्टर होस्, भगवानलाई सक्यो। भाव छैन र भगवान त भावको भोको हुनुहुन्छ। भावग्राह्य मणिडाख्यम भावा भावकरम शिवम, श्वेताश्वतरोपनिषद 5:14। र हामीमा त्यही भाव छैन, त्यही विश्वास छैन कि भगवानले खानुहुन्छ, भगवान मेरो हुनुहुन्छ, भगवान सर्वव्यापी हुनुहुन्छ, यो भाव पनि छैन। जान्छौँ मन्दिरमा, चप्पल लगाएर एउटा कुनामा खोल्नै पर्यो, चप्पल खोलेर गयौँ। अब उता बोल्न त मुखले बोलिरहेछौँ त्वमेव माता च पिता त्वमेव, यता दृष्टि चप्पलमा हुन्छ, कसैले चप्पल नचोरोस्। अर्थात् मुखले त हामीले यही वन्दनामा बोलिरहेका छौँ कि हे प्रभु तिमी नै मेरा माता हो, तिमी नै मेरा पिता हो। तर यता मनले के भनिरहेको छ, हे जुत्ता तिमी नै मेरो माता हो, तिमी नै मेरो पिता हो। किनकि मन त कहाँ छ? जुत्तामा छ। बच्चा बच्ची फेरि चकचक गर्छन् त्यहाँ, उनीहरूलाई सम्झाउँछ, हे यो मन्दिर हो, यहाँ भगवान हुनुहुन्छ, यहाँ चकचक गर्ने होइन। मतलब यो मन्दिर बाहिर भगवान हुनुहुन्न, त्यहाँ जति चकचक गरे पनि हुन्छ। यो सानो सानो कुरा किन हाम्रो मुखबाट गलत निस्किन्छ? किनकि हामीले भगवानलाई जानेका छैनौँ, त्यसै मानेकै छैनौँ भगवान सर्वव्यापी हुनुहुन्छ, निरन्तर मसँग हुनुहुन्छ। साँझ कुनै दुष्कर्म गर्नको लागि कुनै व्यक्ति निस्किएछ, संयोगवश उसको साथी भेटियो, पछाडिबाट कन्धामा हात राख्यो, कहाँ हिँड्दैछस्? अब उसले भन्छ होइन म यसै साँझ हावा खान निस्केको। एउटा व्यक्तिको उपस्थितिले गर्दा त्यो व्यक्ति पाप कर्म गर्नबाट वञ्चित भयो नि। एउटा क्यामेराको अगाडि त कसैले पनि घुस लिँदैन नि। जब क्यामेराको डर छ, अर्को व्यक्तिको डर छ भने के सर्वव्यापी सबैको हृदयमा रहनुभएको, मेरो पनि हृदयमा रहनुभएको भगवानको हामीलाई डर छैन? छैन, किनकि हामी मान्दै मान्दैनौँ भगवान म भित्र हुनुहुन्छ। यदि मानेको भए हामीबाट गलत कसरी हुन सक्थ्यो? हामी त यति गिर्छौँ संसारी कामनाको चक्करमा कि भगवानको मन्दिरमा गएर, देवीजीको मन्दिरमा गएर उस्तै पर्यो भने एउटा बोका पनि काट्न भ्याउँछौँ। वेदशास्त्र अमृतस्य वै पुत्राः या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर बोल्दा बोल्दा थाकिसके। हामी तिनै देवीजीको मन्दिरमा गएर उहाँकै अर्को सन्तान जो अबोध छ, निरीह छ, उसलाई काटेर ती देवीलाई खुसी बनाएर केही न केही प्रसाद चाहन्छौँ। हामी जस्तो मूर्ख सायद अरू कोही पनि हुन सक्दैन। सोच्नुहोस् त, यहाँहरू कयौँ माता पिता हुनुहुन्छ, हजुरको अगाडि एउटा समर्थ पुत्रले अर्को असमर्थ पुत्रलाई काटेर ल मलाई फलानु यस्तो चिज चाहियो भनेर डिमान्ड गर्यो भने हजुर पुरा गर्नुहुन्छ र उल्टै त्यसलाई दण्ड दिनुहुन्छ। जसले मन्दिरमा गएर पशु पक्षीको हत्या गर्छन् ती व्यक्तिहरू ती पशु पक्षीको प्रत्येक रोम बराबर एक एक कल्पसम्म नरक भोग्नुपर्छ। यो शास्त्रको विधान हो। सोच्नुहोस् कति पाप कर्म भइरहेको छ हामीबाट नजानेको भएर, विश्वास नै छैन। एकपटक एकजना पण्डितजीले कहीँ भागवत कथा सथा गर्न जानु पर्यो 7-8 दिनको लागि, 10 दिनको लागि। घरमा जुन राधा कृष्णको विग्रह थियो त्यसको सेवाको निम्ति जो एउटा सहायक थियो उसैलाई जिम्मा लगाएछ, अब त्यसले गर्न सक्छ होला भनेर। त्यो बालक थियो, भनेको हेर बाबु बिहान बिहान उठ्नु, स्नान गर्नु, ठाकुर भोजन बनाउनु, राधा कृष्णलाई भोग लगाएर मात्रै खानु नि, बुझिस्? बुझेँ। सक्छस् यति गर्न? म सक्छु। ल मैले दाल चामल जे जे चाहिने हो राखिदिएको छु, सब प्रबन्ध छँदैछ, सेवा गर्नु। म गएँ, 4-5 दिन ढिलो पनि हुनसक्छ, मैले पुग्नी राखिदिएको छु सबै। उसले हस् भन्यो, ऊ गए।
भोलिपल्ट ऊ अब उठ्यो, नुहाइधुवाइ गर्यो, भोजन बनायो, भोजन बनाएर अर्पण गर्यो राधाकृष्णको अगाडि र आशा गर्यो कि अब उहाँले खानु होला, उहाँले खाएपछि म खाउँला। कुरिरह्यो कुरिरह्यो, खानु भएन। उसलाई लाग्यो कि हिजो अस्ति त पण्डितजीले खुवाउने गर्नुहुन्थ्यो, आज पण्डितजी हुनुहुन्न, मैले खुवाएको सायद खानु भएन होला। उसले निकालेर फ्याँकिदियो र आफूले पनि खाना खाएन, किनकि आज्ञा थियो खुवाएर मात्रै खानु। भोलिपल्ट फेरि उसले त्यही गर्यो, स्नान गरेर भोजन बनाएर भोग अर्पण गरेर कुरिरह्यो भगवानको अगाडि। भगवानले खानु भएन। उसलाई लाग्यो कि अब कहिले काहीँ गाईबस्तुहरू पनि त एकाते हुन्छन् नि, पण्डितजीले मात्रै खुवाएको खानुहुन्छ होला उहाँले। त्यो दिन पनि उसले त्यही गर्यो। तेस्रो दिन पनि अर्पण गर्यो भोग, भगवानले खानु भएन। उसले सम्झाउन थाल्यो भगवानलाई, हेर तिमीलाई पनि त भोक लाग्यो होला, मलाई त कस्तो भोक लागेको छ, 3 दिनदेखि केही खान पाएको छैन, तिमीले पनि त 3 दिनदेखि खान पाएको छैनौ, तिमीलाई पनि त त्यति नै भोक लाग्यो होला, तिमी पनि खाऊ म पनि खान्छु, यसरी भोकै त कसरी हुन्छ, सम्झाउन थाल्यो। 4 दिन 5 दिन रुन थाल्यो, कराउन थाल्यो, सम्झाउन थाल्यो, हेर मेरो शरीर कमजोर हुँदै गइरहेको छ, तिमी पनि त कमजोर हुँदै गयो होला, तिमीलाई पनि त पीडा मिलिरहेको होला भोकको कारणले गर्दा। सातौँ दिन केही सिप लागेन, डन्डा लिएर आयो, भने खान्छस् कि खाँदैनस्, किनकि भोलिदेखि त म पकाउन पनि सक्दिनँ अब भनेपछि भगवानले खान थाल्नुभयो। उता 8-9 दिनपछि आए पण्डितजी र भन्यो उसले कि हजुर एकदम टाइममा आउनुभयो, रासन सकिसकेको थियो। रासन सकियो, मैले त 10-15 दिनलाई नै छोडेको थिएँ, आज म 10औँ दिनमा आउँदैछु, कसरी सकियो भन्दा उसले बेली विस्तार बतायो। पण्डितजीले सोचे कि राधाकृष्णले खानुभयो र? उसले भन्यो हजुरले नै खुवाउने भने होइन र? भन्या त हो, तर उहाँले खानुभयो, यसले पक्कै झुट बोल्या होला, ल खुवाएर देखा। उसले त्यही गर्यो, भोजन सोजन बनायो, भगवानको अगाडि राख्यो र लट्ठी छेउमा छँदै थियो। भगवानले ग्रहण गर्नुभयो। उसले त देखिरहेको छ भगवानले ग्रहण गरिरहनु भएको छ। पण्डितजीले यही देखे कि थालीबाट भोजन गयो, भगवानको विग्रहको मुखारविन्दमा गयो, हरायो। जुन विश्वास त्यो बालकमा थियो त्यो विश्वास पण्डितजीमा कहिले पनि भएन र यही विश्वास नै सबै थोक हो ईश्वरीय जगतमा। अस्तित्वे वोपलब्धव्यस तत्त्वभावेन चोभयो अस्तित्वे वोपलब्धस्य तत्त्वभावः प्रसीदति। विश्वास, पूर्ण विश्वास होस् बल्ल काम बन्छ। तर हामीमा त्यो विश्वास छैन। किन? किनकि हामीले भगवानलाई जानेनौँ, जानेका छैनौँ र नजानिकन विश्वास हुँदैन। त्यसैले कसैले यो दावा नगर्दा हुन्छ कि म त भगवानलाई मान्दछु, म त आस्तिक हुँ। आस्तिक हुनको निम्ति त निरन्तर भगवानलाई मान्नुपर्छ, जुन हामी अहिले गर्न सक्दैनौँ त्यसको निम्ति त पहिले जान्नु पर्यो नि। कसैले यसै लिएर गएर ऊ त्यो घर छ नि त्यो तेरो हो, ल विश्वास गर मान भन्यो भने हामी मान्न सक्छौँ? सक्दैनौँ। तर उसले देखायो, हेर त्यसको लाल पूर्जा यो हो, त्यसमा तेरो औँलाको निशान छ, त हिजो सुतिराखेको थिइस्, त्यतिखेर मैले ल्याप्चे लगाइदिएको थिएँ। अब जब हामीले सबै चिज देख्यौँ, जान्यौँ, अब मानिरहनु पर्छ र अब त स्वतः मान्छ नि उसले। त्यसैले भगवानलाई नजानिकन भगवानप्रति प्रेम हुन सक्दैन, भगवान मिल्नुहुन्न र त्यो अनन्त सुख हामीलाई प्राप्त हुँदैन। अतः भगवानलाई जान्नु नै छ। र कसैको प्रवचन सुनेर या वेद शास्त्र पढेर हामी भगवानलाई जान्न सक्दैनौँ। वेदमा त यहाँसम्म बताइएको छ, यस्या मतम तस्य मतम मतम यस्य न वेद सः अभिज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2:3। जसले यो ठान्दछ कि भगवानलाई जान्न सकिन्छ, त्यो समान मूर्ख अरू कोही पनि छैन। किन? किनकि भगवानलाई जान्न नै सकिँदैन। भगवान जान्न सकिने तत्त्व नै होइन। किन? किन जान्न सकिँदैन? किन उहाँ जान्न सकिने तत्त्व होइन? किनकि वेद भन्दछ, इन्द्रियभ्य परायर्थार्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर्बुद्धिर आत्मा महान परः महतः परमव्यक्त मव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठा सा परागतिः। कठोपनिषद 1.3.10 1.3.11। इन्द्रिय भन्दा पर इन्द्रियका विषय छन्, ती विषयभन्दा पर मन छ, मनभन्दा पर बुद्धि, बुद्धिभन्दा पर आत्मा, आत्माभन्दा पनि पर महान र प्रकृति तत्त्व, र त्योभन्दा पनि पर भगवान हुनुहुन्छ। अर्थात् हामी हाम्रो बुद्धिद्वारा हामीलाई पनि जान्न सक्दैनौँ, आत्मालाई पनि जान्न सक्दैनौँ। कुनै चिज जान्नु पर्यो भने हामीसँग साधन के छ? यही इन्द्रिय, मन र बुद्धि होइन र? मैले देखेँ, यो रातो हो कि निलो हो, आँखाले देख्यो पहिले, इन्द्रियको काम आयो नि। त्यो आँखाले मनलाई सूचना पठायो, मनले सङ्कल्प विकल्प गर्छ, बुद्धिले निर्णय दिन्छ यो रातो। यस प्रकार इन्द्रिय, मन र बुद्धिद्वारा हामी कुनै वस्तुको ज्ञान प्राप्त गर्दछौँ। तर भगवान इन्द्रिय, मन र बुद्धिभन्दा पर हुनुहुन्छ र हामीसँग जान्ने जे साधन हुन् ती साधनको अधीनमा उहाँ आउन नै सक्नुहुन्न। त्यसैले हामी भगवानलाई जान्न नै सक्दैनौँ। र अर्को कुरा, भगवान दिव्य हुनुहुन्छ। दिव्यो ह्यमृतः पुरुषः, मुण्डकोपनिषद 2.1.2। दिव्यो देव एको नारायणः, श्वेताश्वतरोपनिषद 6.3। भगवान दिव्य हुनुहुन्छ र हाम्रा इन्द्रिय, मन, बुद्धि यी प्राकृत हुन्, मटेरियल हुन्। प्राकृत इन्द्रिय, मन, बुद्धिद्वारा दिव्य भगवानको ग्रहण हुन सक्दैन। जस्तै कसैले आँखा बन्द गरेर कानले हेर्न खोज्यो, कुनै रङलाई ग्रहण गर्न चाह्यो, रूपलाई ग्रहण गर्न चाह्यो भने के सम्भव छ? छैन नि। जबकि कान पनि प्राकृत हो र यो विषय पनि प्राकृत हो, दुवै प्राकृत हुन्। प्राकृत जगतमा नै एउटा इन्द्रियले कयौं विषय ग्रहण गर्न सक्दैन भने भगवान त अर्कै जगतको हुनुहुन्छ, दिव्य जगतको हुनुहुन्छ। त्यसैले दिव्य भगवानलाई इन्द्रिय मन बुद्धिद्वारा हामी ग्रहण गर्न सक्दैनौँ। त्यसैले त वेदले भन्दछन् अदृष्टम अव्यवहार्यम अग्राह्यम अलक्षणम अचिन्त्यम, माण्डुक्योपनिषदको 7औं मन्त्र। भगवानलाई कसैले देख्न सक्दैन, सुन्न सक्दैन, सोच्न सक्दैन, जान्न सक्दैन। यी जुन इन्द्रिय मन बुद्धि हुन् बिचारा, यिनीहरू त भगवानको शक्ति पाएर काम गर्दछन्। यद्वाचा नव्युदितं येन वागव्युद्यते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यन्मनसा न मनुते येनाहुर्मनोमतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते एक चक्षुषां न पश्यति येन चक्षुग्वांसि पश्यति तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यच्छ्रोत्रेण न शृणोति येन श्रोतमिदग्वं श्रुतं तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते यत् प्राणेन न प्राणीति येन प्राणः प्रणीयते तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। केनोपनिषद 1.4 1.5 1.6 1.7 1.8। अर्थात् भगवानको शक्ति पाएर यी इन्द्रिय मन बुद्धिले कार्य गर्दछन्। भगवान शक्तिदाता हुनुहुन्छ, प्रेरक हुनुहुन्छ। जसको शक्ति पाएर इन्द्रिय मन बुद्धिले कार्य गर्दछन् ती इन्द्रिय मन बुद्धिले आफ्नो शक्ति दाताको बारेमा जान्न सक्दैन। जस्तै केन्द्रीय सरकारद्वारा शक्ति पाएर स्थानीय सरकार हुँदै एउटा वडा कार्यालयले पनि त केही कार्य गर्दछ नि त, त्यसको अन्तिम शक्तिदाता त केन्द्रीय सरकार नै हो। केन्द्रीय सरकारले जति बेला चाह्यो त्यति बेला त्यो वडाको फाइल झिकाएर हेर्न सक्छ, जान्न सक्छ। तर त्यो वडा कार्यालयले जति बेला चाह्यो त्यति बेला केन्द्रीय सरकारको फाइल हेर्न सक्छ र? सक्दैन। इन्द्रिय मनबुद्धि भगवानको शक्ति प्राप्त गरेर कार्य गर्दछन्, त्यसैले उनीहरू आफ्नो शक्तिदाताको बारेमा जान्न सक्दैनन्। र कसैले जान्न खोज्यो भगवानको बारेमा भने भगवान अनन्त विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ। अर्थात् यसको मतलब भगवानमा अनन्त विरोधी धर्महरू एकसाथ रहन्छन्, जस्तै हामीमा रहँदैनन् नि। एउटा व्यक्ति ब्रह्मचारी हो भने विषयभोगी हुन सक्दैन, विषयभोगी हो भने ब्रह्मचारी हुन सक्दैन। तर भगवान अखण्ड ब्रह्मचारी पनि हुनुहुन्छ एकसाथ र सँगसँगै अनन्त विषयभोगी पनि हुनुहुन्छ। यी दुईटै विरोधी धर्म हुन्, तर भगवानमा एकसाथ रहन सक्छन्। यस्ता अनन्त विरोधी धर्महरू भगवानमा एकसाथ रहने हुनाले हामी भगवानको बारेमा केही मेसो नै पाउन सक्दैनौँ, किनकि हामीलाई त्यसको अभ्यास नै छैन। जस्तै भगवान सानो भन्दा सानो हुनुहुन्छ, यति त हामीले बुझ्यौँ। सानो भन्दा सानो भगवानलाई यसकारण हुन जरुरी छ किनकि सर्वव्यापक हुनु छ भगवान। तर यति मात्रै होइन, अणोरणीयान महतो महियान, भगवान ठुलो भन्दा पनि ठुलो हुनुहुन्छ, यति ठुलो हुनुहुन्छ कि अनन्त कोटि ब्रह्माण्ड महाप्रलयमा भगवानको एउटा रौँमा लिनुहुन्छ। अब भगवानलाई के भनेर बुझ्ने? सबैभन्दा सानो हुनुहुन्छ भनेर बुझ्ने कि सबैभन्दा ठुलो हुनुहुन्छ भनेर बुझ्ने? यो दुईटै सँगसँगै एकैचोटि कसरी हुन सम्भव छ? सबैभन्दा सानोमा पनि यस्तो होइन कि कुनै प्रकाशको हिसाबले व्यापक हुनुहुन्छ, यस्तो होइन, पूर्ण रूपले प्रत्येक कणमा व्यापक हुनुहुन्छ। केही गरी सायद बुझिन्थ्यो होला। तुरुन्तै वेद भन्दछ नेति नेत्य स्थूलम नडुहु, भगवान न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। कसरी बुझ्न सक्छौँ? भगवानको जन्म हुँदैन तर अनन्त जन्म हुन्छ। अजायमानो बहुधा विजायते, यजुर्वेद। के भनेर जान्ने त भगवानलाई? जन्म हुँदैन भनेर जान्ने कि अनन्त जन्म हुन्छन् भनेर जान्ने? ध्यान दिनुहोला, भगवानको जन्म हाम्रो जस्तै जन्म हुँदैन। हाम्रो जन्म हुँदाखेरि रज र वीर्यको मिलन भएर गर्भभित्र शरीर बन्दछ, त्यहाँ आत्मा प्रविष्ट हुन्छ अनि जन्म हुन्छ। भगवानको यस्तो हुँदैन। माता देवकीलाई, माता कौशल्यालाई यही लाग्छ कि मेरो गर्भ छ, तर त्यहाँ गर्भ हुँदैन, केवल वायु हुन्छ। साधारण माताको जे जस्तो अनुभूति हो त्यस्तै अनुभूति उहाँहरूलाई पनि हुन्छ, तर भगवान गर्भबाट निस्किनुहुन्न। जब वायु निस्किन्छ केवल त्यति बेला मातालाई त्यो पीडा पनि हुन्छ, तर भगवान गर्भबाट निस्किनुहुन्न। भगवान किशोरावस्थामा 16 वर्षको उमेरमा चतुर्भुज स्वरूपमा प्रकट हुनुहुन्छ। देवकी माताको, कौशल्या माताको अगाडि दर्शन दिनुहुन्छ, पूर्वजन्मको याद दिलाउनुहुन्छ। त्यसपछि किशोर अवस्थाबाट बालक अवस्थामा जानुहुन्छ, मुस्कुराउनुहुन्छ पहिले, अनि रुन प्रारम्भ गर्नुहुन्छ बाल लीलाको निम्ति। यसरी हुन्छ भगवानको जन्म। दिव्य प्रकृतिम स्वामधिष्ठाय, गीतामा भगवानले बताउनु भएको छ कि मायालाई अधीनमा राखेर भगवानको जन्म हुन्छ। हाम्रो जन्म मायाको अधीनमा रहेर हुन्छ, तर भगवान त मायाधीश हुनुहुन्छ, मायाको शासक हुनुहुन्छ। त्यसैले मायालाई आफ्नो अधीनमा राखेर भगवान जन्म लिनुहुन्छ। अस्तु, म त यहाँ यही बताउँदै थिएँ कि वेदमा यो पनि बताइएको छ भगवानको जन्म हुँदैन, र यो पनि बताइएको छ कि अनन्त जन्म भएका छन्।
हामी के भनेर जान्ने, के भनेर बुझ्ने? तदे जति तन्नै जति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः। ईशावास्योपनिषदको पाँचौं मन्त्र। भगवान अचल हुनुहुन्छ, सँगसँगै चल्नुहुन्छ पनि। भगवान टाढा भन्दा पनि टाढा हुनुहुन्छ, सँगसँगै नजिक भन्दा पनि नजिक हुनुहुन्छ। भगवान सबैको भित्र हुनुहुन्छ, सँगसँगै सबैको बाहिर हुनुहुन्छ। यी विरोधी धर्महरू एकसाथ भगवानमा रहने हुनाले भगवानलाई हामी जान्न सक्दैनौँ। सर्वेन्द्रिय गुणावासम सर्वेन्द्रिय विवर्जितम, गीता 13:14। भगवानका इन्द्रियहरू छैनन्। इन्द्रिय छैनन् भन्नाले आँखा छैन, नाक छैन, कान छैन, केही पनि छैन, तर प्रत्येक इन्द्रियको विषय ग्रहण गर्नुहुन्छ। आँखा छैन, देख्नुहुन्छ। ए उहाँ एकजना मित्र हुनुहुन्छ मेरो, उहाँको आँखा छैन तर देख्नुहुन्छ भनेर कसैले परिचय दियो भने परिचय दिनेवालालाई मूर्ख भनिन्छ नि। आँखा छैन भने देख्यो कसरी, देख्छ भने आँखा छैन कसरी? तर भगवानको आँखा छैन। बिनु पद चलई सुनई बिनु काना, कर बिनु कर्म करई विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जीवा बक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रही घ्राण बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाही नहीं बरनी। तुलसीदास जी महाराजले पनि यही बताउनु भयो कि भगवानका इन्द्रियहरू केही पनि छैनन्, तर प्रत्येक इन्द्रियको कार्य गर्नुहुन्छ। आँखा छैन तर देख्नुहुन्छ र यसरी देख्नुहुन्छ कि अनन्त कोटि ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक सहरको, प्रत्येक टोलको, प्रत्येक कणको पल पल भगवान देख्नुहुन्छ, तर आँखा छैन। सँगसँगै फेरि सहस्र शिरखा पुरुषः सहस्राक्ष सहस्रपात, भगवानका हजारौं के अनन्त अनन्त शिर छन्, अनन्त आँखा छन्, प्रत्येक इन्द्रिय अनन्त छन्। र सँगसँगै भगवान त्यही आँखाले देख्नुहुन्छ पनि, त्यही आँखाले सुन्नुहुन्छ, त्यही आँखाले रस लिनुहुन्छ, त्यही आँखाले सुगन्ध लिनुहुन्छ, त्यही आँखाले पक्रनुहुन्छ, त्यही आँखाले हिँड्नुहुन्छ, त्यही आँखाले सबै कार्य गर्नुहुन्छ। त्यो आँखा बिना पनि सबै कार्य गर्नुहुन्छ र आँखा उहाँका छैनन् पनि। यस्तो भगवानलाई हामी कसरी जान्न सक्थ्यौँ र? भगवानको बारेमा कसैले जान्न चाह्यो भने वेद भन्दछ भगवान अकर्ता हुनुहुन्छ। ज्ञाज्ञौ द्वावजाभिसनिसावजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता। श्वेताश्वतरोपनिषद 1:9, नारद परिव्राजकोपनिषदमा पनि यो मन्त्र छ 9:8। अर्थात् भगवान अकर्ता हुनुहुन्छ, केही पनि गर्नुहुन्न। तुरुन्तै वेद भन्दछ सो कामयत बहुश्याम प्रजायेति सा तपो तप्यत सा तपस्तप्त्वा इदग्वं सर्वमसृजत यदिदं किञ्च तत् सृष्ट्वा तदेवानुप्राविशत्। तैत्तिरीयोपनिषद। भगवान सृष्टिकर्ता हुनुहुन्छ। सृष्टि गर्नुभयो र प्रत्येक कणमा उहाँ प्रविष्ट हुनुभयो। सृष्टि मात्रै होइन, एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्षः सर्वभूतादिवासः साक्षी चेता केवलो निर्गुणश्च। श्वेताश्वतरोपनिषद 6:11। भगवान प्रत्येक व्यक्तिको हृदयमा बसेर उसका प्रत्येक कर्महरूको हिसाब किताब राख्नुहुन्छ र निश्चित समयमा फल पनि प्रदान गर्नुहुन्छ उसको कर्मको। यति मात्र होइन, अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो भक्तहरू हुन् उनीहरूको योगक्षेम वहन पनि गर्नुहुन्छ। र लीला त भगवानले यस्ता यस्ता लीला गर्नुहुन्छ कि ये चरित पावन परम प्राकृत नर अनुरूप, प्राकृत जस्तै लाग्ने कार्य गर्नुहुन्छ।
भोक लाग्यो रे भगवानलाई। भगवानलाई भोक लाग्छ र? अपहत पात्मा विजरो विमृत्युर्विशोको विजिगत्सो पिपासः सत्यकामः सत्य संकल्पः, छान्दोग्योपनिषद 8.7.1। जसले भगवानलाई प्राप्त गरे उनीहरू नै भोकरहित हुन्छन्। भगवानलाई कसरी भोक लाग्न सक्छ? रुनुभयो भगवान, है, जसको त नाम नै आनन्द हो, सच्चिदानन्द, जसलाई प्राप्त गरेका व्यक्तिहरू नै शोकरहित हुन्छन्, उहाँ भगवान कसरी रुनुहुन्छ? भगवान खोज्दै हुनुहुन्छ सीता मैयाको, जो सर्वज्ञ हुनुहुन्छ। यः सर्वज्ञः सर्वविद्यस्य ज्ञानमयं तपः, मुण्डकोपनिषद 1.1.9, उहाँ खोज्दै हुनुहुन्छ। यहाँहरूले सुन्नुभयो होला, जब सीता हरण हुन्छ भगवान राम रुँदै खोज्नुहुन्छ र कसलाई सोध्नुहुन्छ? रे वृक्षाः पर्वतस्था गिरिगहन लता वायुना विद्यमाना रामोहं व्याकुलात्मा दशरथ तनयः शोकशुक्रेण दग्धः बिम्बोष्ठी चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदयगता को भवान केन दृष्टा। हे रुख, हे बादल, हे पर्वत, मेरी सीतालाई देखेका छौ कि? आजको समयमा त्यहाँ वसुन्धरा चोकमा एउटा व्यक्ति खम्बाको अगाडि, हे खम्बा मेरी श्रीमती हराएको 3 दिन भइसक्यो, तैँले देखेको छस् कि भनेर रुँदै बसिरहेको रहेछ। र कसैले हामीलाई देखायो ऊ त्यो एउटा व्यक्ति छ नि खम्बाको अगाडि रोइरहेको, त्यो भगवान हो भन्यो भने हामी के उत्तर दिन्छौँ उसलाई? त्यो भगवान त्यो त पुरा पागल हो, त्यसलाई भगवान भन्ने त पनि आधा पागल होस्, गएर जचाइहाल। यस्ता यस्ता कार्य गर्नुहुन्छ भगवान कि साधारण व्यक्ति पनि गर्दैन। त्यसैले भगवानको बारेमा हामी जान्न सक्दैनौँ। हामी त के ब्रह्माजी मोहित हुनुभयो, यसो हेर्नुभएको भगवानको अवतार भएको थियो रे, ल यिनलाई भगवान भन्छन् सबै, यी त सखाहरूको मुखबाट जुठो घाँस खोसी खोसी खाइरहेका छन्, यस्ता नि भगवान हुन्छन्। यहाँहरूले बाँकी भागवतमा सुन्नुभयो, परीक्षा लिनुभयो ब्रह्माजीले, पछि उल्टै उहाँको परीक्षा भयो। ब्रह्माजी स्वयं भन्नुहुन्छ म भगवानलाई जान्न सक्दिनँ। शङ्करजी भन्नुहुन्छ म भगवानलाई जान्न सक्दिनँ। विष्णुजी भन्नुहुन्छ म भगवानलाई जान्न सक्दिनँ। राम स्वरूप तुम्हार वचन अगोचर बुद्धि पर अविगत अकथ अपार नेति नेति नित निगम बद जग पेखन सब देखन हारे विधि हरि शम्भु नचावन हारे तेउ न जानही मर्म तुम्हारा और तुम्ही को जानन हारा। राम अतर्क्य बुद्धि मन वाणी मत हमार अस सुनहु सयानी। तुलसीदासी महाराज भगवान रामलाई कसैले पनि जान्न सक्दैन। सबेति वेद्यम न च तस्यास्ति वेत्ता तमाहुरज्ञम पुरुखम महान्तम। श्वेताश्वतरोपनिषद 3.19। भगवान सबै जान्नुहुन्छ तर भगवानलाई कसैले जान्न सक्दैन। माम तु वेद न कश्चन, स्वयं भगवानले गीतामा बताउनु भएको छ मलाई कसैले जान्न सक्दैन अर्जुन। त्यसैले वेददेखि रामायणसम्म सर्वत्र यही बताइयो कि भगवानलाई जान्न सकिँदैन। अनन्त कारण पनि बताइएको छ वेदमा। हामी भगवानलाई जान्न सक्दैनौँ, तर नजानिकन त काम बन्दैन। तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनायः। श्वेताश्वतरोपनिषद 3.8। भगवानलाई नजानिकन त काम नै बन्दैन। जान्न त जान्नै पर्छ, तर वेद शास्त्रबाट त हामी निराश भयौँ। कति आशा लगाएर हामी गएका थियौँ वेदको शरणमा भगवानलाई जान्नको लागि। वेदले त डिक्लेयर गरिदिए कि भगवान जान्न सक्ने तत्त्व नै होइन। अनेक कारण बताइदिए, जान्न सक्दैनौँ हामी भगवानलाई। हाम्रो इन्द्रिय मन बुद्धिको गति नै छैन त्यहाँ। दिव्य हुनुहुन्छ भगवान, हाम्रा इन्द्रिय मन बुद्धि प्राकृत हुन्। भगवान अनन्त विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ। हामी भगवानलाई जान्न सक्दैनौँ भनेर बारम्बार वेदले बताए। अब हामी त जहाँको त्यहीँ रह्यौँ। एकातिर जुन हामी अनन्त आनन्द चाहन्छौँ, जुन अनन्त आनन्दको लागि निरन्तर प्रयत्नशील छौँ, त्यो भगवान नै हुनुहुन्छ। भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, केवल जान्नु छ भगवानलाई। तर वेद शास्त्रले बताए कि ठुला ठुला हस्ती भगवानलाई जान्न सक्दैनन्। समाधान के हो त यसको? श्वेताश्वतर मुनि आउनुभयो, उहाँले भन्नुभयो म जान्दछु भगवानलाई। जुन भगवानलाई अघि तुलसीदासजी महाराज भन्नुहुन्थ्यो ब्रह्माजी विष्णुजी शङ्करजी जान्नुहुन्न, कि हजुर जान्नुहुन्छ? म जान्दछु भगवानलाई र मलाई यो पनि थाहा छ भगवानलाई कसरी जान्न सकिन्छ। बताउनुहोस् महाराज, हामी त भगवानलाई जान्न चाहन्छौँ, भगवानलाई जानेर जब भगवानलाई प्राप्त गर्छौँ अनि अनन्त सुखले युक्त हुन्छौँ, त्यसैले कृपा गरेर बताउनुहोस्। श्वेताश्वतर मुनिले बताउनुहुनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की।
The Secrets of Life with Subas Agam.